केही दिन अघि मात्र चलचित्रमा समावेश गीत घरिघरि आउँछ याद सार्वजनिक गरेको नायिका रेखा थापाको निर्माणमा निर्मित चलचित्र रुद्रप्रियाको आज ट्रेलर सार्वजनिक गरिएको छ। निर्माण पक्षले सार्वजनिक गरेको चिरबिर चिरबिर चाचरी बोलिरहेको गीतले सार्वजनिक भएको छोटो समयमा नै चर्चा बटुल्न सफल भइरहेको बेला अर्को घरिघरि आउँछ याद सार्वजनिक गरेको थियो भने त्यसपछि चलचित्रको ट्रेलर सार्वजनिक गरेको हो। चलचित्रको सार्वजनिक गरिएको ट्रेलरमा प्रेम, हाँसो, रोदन र एक्सनलाई देखाइएको छ। कार्तिक 2 गते लक्ष्मी पूजाको दिनबाट प्रदर्शनमा आउने शुद्धि भूपाल सिंहको निर्देशनमा तयार भएको उक्त चलचित्रमा सञ्जय लामाको छायाङ्कन, सुरेश अधिकारी, अर्जुन पोखरेल र राजनाथ शिवाकोटीको सङ्गीत रहेको छ। चलचित्र रुद्रप्रियामा नायक आर्यन सिग्देल र नायिका रेखा थापालाई 8 वर्षपछि चलचित्रको ठूलो पर्दामा एकसाथ देख्न पाइने भएको छ।
मेरो त माया मार्नु भयो नि मालिक।
मतलब छ मायाको, मतलब छ जिम्मेवारीको, अनि मतलब छ रुद्रप्रियाको।
त्यसलाई बोरामा बाँध।
ठुलो काम गर्यो होइन तिमीले?
मर्न सजिलो, बाँच्न गाह्रो हुँदो रहेछ।
चलचित्र सिरिजको फुलका निर्देशक डाक्टर टोसियाकी इतोको निर्देशनमा निर्माण भएको चलचित्र my love promise for काठमाडौँको प्रदर्शनी मिति तय गरिएको छ। अब चलचित्र my love promise for Kathmandu मङ्सिर 15 गतेबाट नेपालभरका हलहरूबाट प्रदर्शनमा आउने भएको छ। चलचित्रबारे जानकारी दिन काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा उक्त चलचित्रमा केही जापानिज र केही नेपाली कलाकारहरू राखेर यो चलचित्र निर्माण गरिएको बताइएको छ। चलचित्रभित्र वैशाख 12 गते गएको भूकम्पको सेरोफेरो र भूकम्पका बेलामा मानिसमा देखिएका संवेदना र मायालाई यो चलचित्रले उठान गरेको पत्रकार सम्मेलनमा जानकारी दिएको छ। फिल्म क्रिएसन नेपालको निर्माणमा बनेको माइलभमा जापानबाट यहुची आहेदा, रिबोन मिजुतानी, सुइतारो माजाता, काजोतोसी थासाका, थामिया मोतो र नेपालबाट गणेश लामा, शीतल श्रेष्ठ, चैतन्य देवी, मन्जु श्रेष्ठ, चाँदनी लामा, राजु भुजु, बबी लिम्बू लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको पनि बताइएको छ। ब्लड क्यान्सरबाट पीडित बालकको उपचारको सहयोगका लागि दरबारमार्गको क्लब डेजाबुमा रनवे परेड 2074 आयोजना गरिएको कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा चलचित्रका चर्चित कलाकार, पत्रकार तथा दर्शकहरूको बाक्लो उपस्थिति रहेको थियो। नायक यसराजद्वारा कोरियोग्राफी गरिएको फेसन सोमा चर्चित फेसन डिजाइनरहरू राशि कोइराला, लजिमा सुब्बा नाल्बो, कुमारी तामाङ, प्रमिता श्रेष्ठ, डिना गुरुङ, पेमा याङ्गी शेर्पा, श्वेता थापा, ओसिन थापा, छिरिङ शेर्पा तथा कमल मानन्दरले तयार पारेका पहिरनहरू लगाएर मोडल तथा नायिकाहरू ऱ्याम्पमा उत्रिएका थिए। उक्त कार्यक्रममा नायिकाहरू वर्षा राउत, अशिष्मा नकर्मी, चाँदनी शर्मा, ओसिन सिटौला, करिश्मा श्रेष्ठ, रिस्ता बस्नेतको साथमा नायकहरू सलुन बस्नेत, निराजन प्रधान, दिकपाल कार्की, प्रदीप बास्तोला, आमिष भण्डारी, सन्जोग कोइराला, मिस्टर नेपाल 2017 का अक्षय रायमाझी तथा बक्सिङ खेलाडी म्याक्स बस्नेत र फुटबल खेलाडी अन्जन विष्ट सहभागी भएका थिए। भारतका प्रख्यात बिजनेसम्यान मुकेश अम्बानीकी छोरी ईशा अम्बानी पनि अब छिट्टै नै बलिउडमा प्रवेश गर्ने भएकी छिन्। समाचार स्रोतले बताए अनुसार भारतका सबैभन्दा धनी व्यक्ति मुकेश अम्बानीकी छोरी ईशा अम्बानीले बलिउडका सुपरस्टार अभिनेता अक्षय कुमारको चलचित्रबाट बलिउडमा प्रवेश गर्ने बताइएको छ। तर मुकेश अम्बानीकी छोरी ईशा अम्बानीले चलचित्रमा अभिनय भने गर्ने छैनन्। ईशाले चलचित्र ब्याटल अफ सारागढीमा लगानी गर्ने भएकी हुन्, जुन चलचित्रलाई करण जोहर र सलमान खानले मिलेर निर्माण गर्न लागेकोमा अब उक्त चलचित्रमा ईशाको नाम पनि जोडिएको छ। अभिनेता अक्षय कुमार यस चलचित्रमा मुख्य भूमिकामा देखिँदैछन्। स्रोतले बताए अनुसार करण जोहरको घरमा भएको एक मिटिङमा मुकेश अम्बानीकी छोरी ईशा पनि सामेल भएकी थिइन् भने ईशालाई यो प्रोजेक्ट निकै राम्रो लागेपछि चलचित्र निर्माणमा हात हाल्न लागेको बताइएको छ।